हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, विशेष गरी हामी निरन्तर क्वेसन अभ्यासमा थियौँ है। तपाईँहरूलाई एउटा इन्फर्म चाहिँ मैले के गरेँ भन्दा हिजो तपाईँहरूको गण्डकी प्रदेश वन रक्षकको लिखित परीक्षाको पनि नतिजा सार्वजनिक भइसकेको छ है। सो त्यो सँगसँगै तपाईँहरू धेरैजना अब युट्युबमा जानकारी नपाउनु भएको साथीवर्गहरूले चाहिँ तपाईँले चाहिँ आफ्नो नतिजा चाहिँ हेर्नुहोला, प्रकाशित भइसकेको छ। र सँगसँगै चाहिँ हाम्रो क्लाससँग जोडिनु भएको, युट्युबमा जोडिनु भएको थुप्रै विद्यार्थीहरूले 40 प्लस विद्यार्थीहरूले चाहिँ नाम निकाल्नु भएको छ। सम्पूर्णलाई चाहिँ हार्दिक बधाई छ र थप सफलताको शुभकामना पनि छ। र अब तपाईँहरूले चाहिँ जो जो युट्युबमा जोडिनु भएको छ, मैले यसै भिडियो मार्फत चाहिँ के जानकारी गराएँ भन्दाखेरि चाहिँ जो चाहिँ युट्युब भिडियोमा दैनिकी हेर्दै आउनु भएको छ र तपाईँहरूले चाहिँ अन्तर्वार्ताको लागि हो भने तपाईँहरूले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरूले चाहिँ अन्तर्वार्ता चाहिँ फ्रीमा हामी काउन्सिल गर्ने छौँ है। अन्तर्वार्ताको तयारी हुनेछ तपाईँहरूको। यो अन्तर्वार्ताको लागि चाहिँ तपाईँहरू यसमा जोडिनु होला, यो नम्बरमा वाट्सएप गर्नुहोला। हामीसँग क्लासमा जोडिनु भएको अथवा चाहिँ दैनिक युट्युब भिडियो मार्फत चाहिँ तपाईँले नाम निकाल्नु भएको है, करिब हाम्रो चाहिँ गण्डकी प्रदेशमा 40 प्लस विद्यार्थी हुनुहुन्छ, करिब 41 जना पुगिसक्नु भएको छ र नतिजा आउने क्रम बाँकी नै छ। सो त्यो हिसाबले तपाईँहरू चाहिँ जो जो बाँकी हुनुहुन्छ तपाईँहरूको केही दिनपछिबाट चाहिँ हामी इन्टरभ्यू सुरु गर्नेछौँ। ल, अब ढिला नगरिकन हामी दैनिक अभ्यासमा लागौँ। र एउटा कुरा चाहिँ विद्यार्थीलाई मैले फेरि जानकारी गराएँ, धेरैजसो विद्यार्थीवर्गहरूलाई अहिले पनि अझै के लाग्छ भन्दाखेरि चाहिँ सर मेरो कमजोरी पक्ष के हो भन्ने कुराहरू त मैले बारम्बार भन्दै आएको छु। जो जो गण्डकीमा सिफारिस हुनुभएको छ तपाईँहरूलाई बधाई, र बाँकी सिफारिस नहुनु भएको, यसपटक नाम ननिस्किएको अथवा चाहिँ रिजल्टमा नाम नआएको विद्यार्थीहरूको लागि चाहिँ आत्तिनुपर्ने केही पनि छैन है। यो वर्ष फेरि तपाईँहरूको 5वटा प्रदेशको चाहिँ वन रक्षकको खुल्दैछ दरबन्दी। त्यो हिसाबले तपाईँहरूले एउटा न एउटा प्रदेशमा म राम्रो गर्छु भन्ने तरिकाले तपाईँहरूले तयारी गर्ने है। र सँगसँगै सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको अहिले चाहिँ फिजिकल पार्ट हो है। जसको चाहिँ 40-45 फिजिकलमा आएको थियो, फिजिकलमा चाहिँ 40-45 आएको, यो 40 र 45 को खासै काम छैन है। यो तपाईँहरूले ल्याए तापनि एक 5 नम्बरको फरक पर्छ, 5 नम्बरले फाइनलमा धेरै नै फरक पर्छ। त्यही भएर फिजिकल तपाईँहरूले 50मा 50 ल्याउने हो। मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँले अहिलेको आवश्यकता भनेको चाहिँ फिजिकल सुधार्नु हो दसैँभन्दा अगाडि, र लगत्तै दसैँ पछाडि चाहिँ तपाईँहरूको अब भ्याकेन्सी खुल्न सुरु हुन्छ र हाम्रो क्लासहरू पनि त्यतिखेर सञ्चालन हुन्छ, त्यतिखेर लिखितको लागि तयारी गर्न सक्नुहुनेछ। र अन्तर्वार्ताको लागि कोही विद्यार्थीहरू छुट्नु भएको छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। बाँकी अहिले फिजिकल एकदमै राम्रो गर्नुहोस्। फिजिकलमा जब 50 ल्याइन्छ कन्फिडेन्स त्यत्तिकै 90% वृद्धि हुन्छ। जब कन्फिडेन्स वृद्धि हुन्छ बाँकी 30% 30 मार्क्सको लिखितको लागि समस्या भएन, त्यो तपाईँहरूले गहिरो अध्ययनमा अध्ययन गर्न सकिन्छ, यसलाई सुधार्न गाह्रो छैन है। सबैभन्दा इम्पोर्टेन्ट सुधार्नुपर्ने पक्ष चाहिँ फिजिकल रहेछ भनेर सम्झिनु पर्यो है त। ल, यति भन्दै अब मैले चाहिँ तपाईँहरूको हिजोको हामी सेसन सुरु गर्छौँ। र दैनिकी युट्युबमा राखेको भिडियोहरूलाई चाहिँ हेर्दै पढ्दै गर्नुहोला है। थुप्रै विद्यार्थीले युट्युबबाट पनि नाम निकाल्नु भएको छ, तपाईँले चाहिँ डेली अभ्यास गरिएन भने गाह्रो छ है। कि पढ्ने होइन, पढेपछि चाहिँ सबै ठाउँबाट चाहिँ तपाईँले ज्ञान बटुलेर आफ्नो चाहिँ बेसलाई चाहिँ स्ट्रङ गराउनु पर्छ है। ल, 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो है? टिमुर फल्ने सबैभन्दा बढी नेपालको कुन जिल्लामा टिमुर फल्दो रहेछ भन्ने चाहिँ क्वेसन छ है। A Surkhet, B Dailekh, C Salyan, D Rukum Paschim. नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? यो टिमुरको वैज्ञानिक नाम पनि एकचोटि सोधेको छ सुदूरपश्चिमले है। टिमुरको वैज्ञानिक नाम के हो त? टिमुरको वैज्ञानिक नाम हो जेन्थोजाइलम आर्मेटम है। जेन्थोजाइलम आर्मेटम, यो जेन्थोजाइलम आर्मेटम भनेको टिमुर हो भनेर सम्झिनु होला। यो तपाईँलाई सुदूरपश्चिम प्रदेशमा सोधेको थियो है। जेन्थोजाइलम आर्मेटम भनेको टिमुर हो, यो सुदूरपश्चिम प्रदेशमा पहिला पनि सोधिसकेको प्रश्न हो। अब नेपालको सबैभन्दा बढी चाहिँ कुन हो त भन्यो भने यसको सही उत्तर हो ए सुर्खेत हो कि बी दैलेख हो कि सी सल्यान हो कि डी रुकुम पश्चिम हो। यसको सही उत्तर हो सल्यान जिल्ला है। सल्यानमा सबैभन्दा बढी टिमुर फल्छ भनेर सम्झिने। दोस्रो सोध्यो भने दोस्रो दाङ जिल्ला, दाङको माथिल्लो भाग भनेर सम्झिने है। यी जिल्लाहरूमा चाहिँ पहिलो सल्यान जिल्ला टिमुरको लागि भनेर सम्झिने है त। ल, 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गोलाकार फलामे टाँचामा दिएका मध्ये कुन वाक्य लेखिएको हुन्छ? जुन हामीले फलामे टाँचा जुन सम्झेका छौँ, जुन छाप है, त्यसमा चाहिँ कुन नारा लेखिएको हुन्छ, कुन स्लोगन लेखिएको हुन्छ त? ए वन रोपौँ रुख जोगाउँ, सी जीवनका लागि वनस्पति, सरी बी सी चाहिँ समृद्धिका लागि वन, डी चाहिँ रुख रोपौँ वन जोगाउँ। यसको सही उत्तर के हो त? अब यहाँ तपाईँलाई झुक्क्याउने भनेको चाहिँ वन रोपौँ रुख जोगाउँ हो कि अथवा चाहिँ रुख रोपौँ वन जोगाउँ, यसमा चाहिँ कन्फ्युजन पार्न सक्छ। यसको सही उत्तर के हो त? रुख रोप्ने र वन जोगाउने कुराहरू हो। त्यही भएर रुख रोपौँ वन जोगाउँ भनेर चाहिँ सम्झिनु पऱ्यो है त। रुख रोप्ने र वन जोगाउने चाहिँ हाम्रो के हो त? यो गोलाकार फलामाभित्र लेखिएको एउटा चाहिँ सेन्टेन्स हो, प्लस सामुदायिक वनको पनि वाक्यमा यो लेखिएको हुन्छ भनेर सम्झिनु पऱ्यो। अर्को 35 नम्बरको प्रश्न भेरी भेरी इम्पोर्टेन्ट छ है। यो मध्य प्रदेशमा पनि सोधिएको थियो यो प्रश्न भर्खरै केही दिन अगाडि है, जुन 4 महिना 28 गते जुन तपाईँहरूको परीक्षा भयो त्यसमा यो मध्य प्रदेशमा यो क्वेसन सोधेको थियो। Who chairs the National Wildlife Crime Control Coordination Committee भनेर सोधेको थियो है। राष्ट्रिय वन्यजन्तु अपराध समन्वय समितिको अध्यक्षमा को रहन्छ भनेर सोधेको थियो है। हु चेयर्स the, अङ्ग्रेजीमा तपाईँहरूलाई यही तरिकाले यही प्रश्न सोधेको थियो। Who chairs the National Wildlife Crime Control Coordination Committee? A forest minister, B director general, C secretary, D prime minister. यसको सही उत्तर के हो त? यो वन मन्त्री नै हुन जान्छ, सो नझुकिनु होला है। यो National Wildlife Crime Control Coordination कमिटीको चाहिँ अथवा तपाईँले कहिलेकाहीँ एनडब्लुसिसिको फुल फर्म के हो भनेर पनि सोध्छ है। एनडब्लुसिसीको फुल फर्म यो टिपोट गरिहाल्नुहोस् त, यति नै। यो National Wildlife Crime Control Coordination Committee भनेर यति पनि क्वेसन परीक्षामा सोध्छ है। हेर्नुहोस् त, एनडब्लुसिसीको यो जुन फुल फर्म छ नि, हो यो तपाईँलाई परीक्षामा यो एनडब्लुसिसीको पुरा रूप के हो भनेर पनि सोध्छ। यो एनडब्लुसिसीको पुरा रूप है। ल यो टिपोट गर्ने, National Wildlife Crime Control Coordination Committee नै के हो त? एनडब्लुसिसिसीको पुरा रूप हो। यो वन्यजन्तुतिर जोडिने भएको हुनाले चाहिँ यो प्रश्न सोधिरहेको छ। अर्को 36मा जाउँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 को कुन दफामा सामुदायिक वन हस्तान्तरण गर्न सकिने प्रावधान रहेको छ? यो धेरै पटक सोधिसकेको रिपिटेड प्रश्न पनि हो है। वन ऐन 2076 को कुन दफामा सामुदायिक वन हस्तान्तरण गर्न सकिने प्रावधान रहेको छ त? ए दफा 18मा हो कि, बी दफा 19मा हो कि, सी दफा 20मा, डी दफा 21मा? ल कमेन्ट गर्नुहोस् यसको पनि। वन ऐन 2076 को कुन दफामा सामुदायिक वन हस्तान्तरण गर्न सक्ने प्रावधान छ त? यो सामुदायिक वन हस्तान्तरण गर्ने कुराहरू, ह्यान्डओभर गर्ने कुराहरू चाहिँ 18मा छ है। दफा 18मा चाहिँ, यो दफा 18मा सामुदायिक वन हस्तान्तरण छ, हस्तान्तरणको कुराहरू छ भनेर सम्झिने। 19मा फिर्ता लिने कुराहरू छ है, 20मा पुनः दिने कुराहरू छ, 21मा कार्ययोजना बमोजिम काम गर्ने सम्बन्धी कुराहरू छ। त्यही भएर चाहिँ यो तपाईँले चाहिँ यो दफाहरू चाहिँ पढ्ने, मैले तपाईँहरूलाई उता लेखाइसकेको छु। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20वटा दिए, कुरा मिलेन, 19वटा फिर्ता लिन खोजे, तैँले 21 पटक गलत काम गरिस् भनेको चाहिँ दफा 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई सजायको कुराहरू छ है। तैँले 21 पटक गलत काम गरिस् भनेर 22वटा साबुन खर्च गर्न लगायो भन्ने कुराहरू थियो, त्यो सम्झिने तपाईँहरूले। 18 भनेको चाहिँ के हो त? सामुदायिक वन हस्तान्तरणको कुराहरू है। 19मा चाहिँ फिर्ता लिने कुराहरू, जस्तै दिएको वन जुन वन हस्तान्तरण गरिएको छ, दिएको छ, त्यो वन के छ त? फिर्ता लिने प्रावधान छ है, फिर्ता लिने कुराहरू छ। अनि 20मा फिर्ता लगेको वनलाई फेरि अब चाहिँ त्यो चेक जाँच गरेर फेरि उसलाई दिने कुराहरू हुन्छ है, पुनः दिने कुराहरू, पुनः फिर्ताको कुराहरू है, पुनः फिर्ताको कुराहरू छ। अनि 21मा चाहिँ के छ त भन्दा चाहिँ 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई दण्ड सजायको कार्ययोजना विपरीत काम गर्नेलाई सजायको व्यवस्था है, सजायको व्यवस्था छ भनेर सम्झिनु पर्यो। अनि अर्को भनेको 22मा पनि छ है। अब यतिनिर 22 पनि लेख्नु होला। यो 22मा चाहिँ के छ त भन्दा चाहिँ यो सामुदायिक वनका लागि वन व्यवस्थापनका लागि खर्च गर्नुपर्ने कुरा, 22वटा साबुन खर्च गर्न लगायो भनेको चाहिँ यो वनको लागि है, वनका लागि खर्च गर्ने कुराहरू, खर्च गर्नुपर्ने कुराहरू है। जस्तै सामुदायिक वनको उपभोक्ता समूहले वार्षिक रूपमा आम्दानी गरेको कुल पर्सेन्टेजको 25% चाहिँ न्यूनतम पनि है, न्यूनतम 25% चाहिँ सामुदायिक वन विकास संरक्षण र व्यवस्थापनमा चाहिँ खर्च गर्नुपर्छ। 50% चाहिँ गरिब महिला सशक्तिकरण, गरिबी न्यूनीकरण र वन उद्यम कार्यमा खर्च गर्नुपर्छ। अनि बाँकी रहेको चाहिँ उपभोक्ताको हकहितमा हुन्छ भन्ने जुन पढ्नु भएको छ त्यो कुराहरू चाहिँ यसैभित्र आउँछ है। यो यसमा पनि 25%, न्यूनतम पनि 25% के त वन विकासको लागि, वन विकास संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्ने, है। न्यूनतम पनि 50% चाहिँ के गर्ने त गरिबी न्यूनीकरण जस्ता कार्यमा, गरिबी टिपोट गर्नु होला है, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, वन उद्यम कार्यमा खर्च गर्ने, बाँकी रहेको उपभोक्ताको हकहितमा खर्च गर्ने भनेर सम्झिने। यो प्रश्न सोधिरहेको छ विद्यार्थीवर्गहरू है त। अब अर्को जाउँ प्रश्न नम्बर 37मा यस प्रकार रहेको छ, स्थानीय स्तरमा सेलरोटीलाई स्वादिलो, नरम र ठुलो बनाउन काउलोको कुन भाग प्रयोग गरिन्छ भनेर सोधेको छ है। ल अब तपाईँले कमेन्ट गर्नुहोस्, जुन स्थानीय स्तरमा चाहिँ यो एउटा रेमेडिज भनौँ होइन, अब सेलरोटी बनाउनको लागि चाहिँ ठुलो बनाउनको लागि, नरम बनाउनको लागि चाहिँ काउलोको हामीले कुन भाग प्रयोग गर्छौँ त? त्यसको ए जरा भाग हो कि बी पात हो कि सी बोक्रा हो कि डी फल हो। काउलोको हामीले चाहिँ यो सेलरोटीहरू बनाउनुको निमित्त चाहिँ हामीले बोक्रा भाग प्रयोग गर्छौँ भन्ने चाहिँ सम्झिने है। Option C is the right answer. कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि सोध्छ है। अब 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा एउटा मात्र डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति रहेको छ? एउटा एउटा डिभिजन वन कार्यालयको है कुरा क्वेसन बुझ्नु होला पहिला। यो 38 नम्बरको नेपालमा एउटा मात्र डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। जस्तै हाम्रो नेपालमा 77 जिल्ला छ होइन, जिल्लाको सङ्ख्या हाम्रो कति छ त? 77। 77 जिल्लामा चाहिँ हामीले पढेका छौँ 7वटा जिल्लामा चाहिँ के छ त? 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् है। उसीमा दासुकै, उदयपुर, सिन्धुली, मकवानपुर, कपिलवस्तु, दाङ, सुर्खेत होइन र कैलाली, यी 7वटा जिल्लामा। अब यसमध्ये पनि भनेपछि 77 जिल्लामा चाहिँ 7वटा जिल्ला घटायो भने हाम्रो कति त? 70 जिल्लामा चाहिँ एउटा एउटा डिभिजन वन कार्यालय रहेछ। सिम्पल अर्थ है, क्वेसन बुझ्न पर्यो। ए 7, बी 70, सी 77, डी 84 भनेको चाहिँ यसको सही उत्तर के हो त? हाम्रो चाहिँ 70 जिल्लामा एउटा एउटा डिभिजन वन कार्यालय रहेको छ, बाँकी दुईवटा चाहिँ 7वटा जिल्लामा रहेछ भनेर सम्झिनु। कहिलेकाहीँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति छ भने नै 7वटा छन् भनेर सम्झिनु पर्यो। दुईटै जोडेर हाम्रो 77 जिल्ला भयो, तर डिभिजन वन कार्यालयको सङ्ख्या फेरि कति भयो त? यो 7वटा जिल्लामा दुई दुईवटा भनेपछि यसको 14 होइन, भनेपछि अब कति भयो त? 70 र 14 जोड्दाखेरि कति हुन्छ त? 84 हुन्छ। यो चाहिँ डिभिजन वन कार्यालयको सङ्ख्या है। टोटल डिभिजन वन कार्यालयको सङ्ख्या 84वटा, एउटा एउटा डिभिजन वन कार्यालयको जिल्लाको सङ्ख्या 70वटा, दुईवटा चाहिँ डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या चाहिँ 7वटा, दुई दुईवटा डिभिजन वन कार्यालय रहेको कुराहरू गर्ने भने 14वटा भनेर सम्झिनु पर्यो है त। ल 39मा जाउँ। सम्पूर्ण भाग प्रयोगमा ल्याउन सकिने तितेपाती कहिले सङ्कलन गरिन्छ? है तितेपाती हामीले आर्टेमेसिया भल्ग्यारिस भन्छ यसलाई है। यो चाहिँ हामीले चाहिँ कहिले चाहिँ ल्याउँछौँ त, सङ्कलन कहिले गर्छौँ त यसको है? तितेपातीलाई हामीले कहिले सङ्कलन गर्छौँ त? ए वैशाखदेखि असार महिनासम्म, बी असोजदेखि मङ्सिर महिनासम्म, सी माघदेखि चैत्र महिनासम्म, डी फागुनदेखि चैत्र महिनासम्म। यसको सही उत्तर के हो त? असोजदेखि हामीले मङ्सिर महिनासम्म हामीले चाहिँ तितेपाती सङ्कलन गर्छौँ है। नियमित अध्ययन गर्नुहोस्, नियमित है, नियमित अध्ययन गर्नेले मात्रै सफलता प्राप्त गर्छ। ल अर्को 40मा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कस्तो प्रकृतिका रुखहरूमा डढेलो सहने क्षमता बढी हुन्छ? है दिएका मध्ये चाहिँ कस्तो प्रकृतिको रुखहरूमा चाहिँ डढेलो सहन सक्ने क्षमता बढी हुन्छ त? ए पातको बोक्रो, पातलो बोक्रो भएको रुख, बी ठुलो छत्र भएको रुख, सी बाक्लो बोक्रा भएको रुख, डी सुक्खा क्षेत्रमा हुर्कन सक्ने रुख। ल यसको सही उत्तर के हुनसक्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर हो कस्तो प्रकृतिको चाहिँ रुखले चाहिँ डढेलो, यो वन डढेलो जुन सहन सक्छ त भन्दाखेरि चाहिँ त्यसको सही उत्तर के हो त तपाईँहरूलाई चाहिँ यदि बोक्राहरू चाहिँ बाक्लो भयो भने त्यसले चाहिँ के गर्छ त? डढेलो सहन्छ है। यसको उत्तर के हो त? Option C is the right answer है। Option C is the right answer. ल 41मा जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अनुमति बिना वन क्षेत्रमा हात्ती पसाएमा वा चरीचरण गरेमा कति जरिवाना हुनेछ? हात्तीको जरिवाना दस्तुरको कुराहरू गरेको छ है। ए रु 50देखि 500सम्म, बी रु 500देखि 1000सम्म, सी रु 1000देखि 5000 रुपियाँसम्म, डी हात्तीको जरिवाना लाग्दैन। यसको कमेन्ट गर्नुलाई तपाईँले चाहिँ हात्तीको जरिवाना चाहिँ कति रहेको छ त भन्दा चाहिँ यसको सही उत्तर हो अप्सन कुन हुन सक्छ होला? ल कमेन्ट गर्नुहोस् त। हात्तीको हामीले चाहिँ राष्ट्रिय वनमा चरीचरण गरायौँ अथवा चाहिँ चरीचरण दस्तुर नतिरेर हामीले चरीचरण गराउँछौँ भने उनीहरूलाई चाहिँ के हुन्छ त? दण्ड सजाय अथवा यो तपाईँलाई चाहिँ जरिवाना तिराउने व्यवस्था छ, जुन चाहिँ रु 1000देखि 5000सम्म हात्तीलाई तिराउने गरिन्छ भने चाहिँ सम्झिनु, हात्ती है, हात्ती चरी बापत चाहिँ तिराउने गरिन्छ। अर्को 42मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने अधिकार कसलाई रहेको छ? है कहिलेकाहीँ सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ, कसले लागू गर्छ? यो सामुदायिक वनबाट तपाईँहरूले चाहिँ एउटा प्रश्न जहिले पनि सोध्छ है, सधैँ सोधिराखेको प्रश्न हो। सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने अधिकार कसलाई रहेको छ त? ए सहायक वन अधिकृत, बी डिभिजनल वन अधिकृत, सी उपभोक्ता समूहको अध्यक्ष, डी प्रदेश वन निर्देशक। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ त? यसको सही उत्तर हो डिभिजनल वन अधिकृतले है। डिभिजनल वन अधिकृत डिएफओले चाहिँ के गर्छ त? यो सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्छ भनेर चाहिँ सम्झिनु पर्यो। अर्को 43मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? डढेलो वन सप्ताह दिवस कहिले मनाइन्छ त हामीले? ए वैशाख 1 देखि 7 गतेसम्म, बी चैत्र 1 देखि 7 गतेसम्म, सी असोज 1 गतेदेखि 7 गतेसम्म, डी कुनै पनि होइन। यसको सही उत्तर के हो त? नेपालमा वन डढेलो सप्ताह दिवस, सप्ताह भनेको एक हप्ताको लागि चाहिँ डढेलो सप्ताह विशेष गरी चैत्र महिनामा भन्ने सम्झिने। चैतको 1 गतेदेखि 7 गतेसम्म डढेलो सप्ताह दिवस हो भन्ने सम्झिने। वैशाख 1 गतेदेखि 7 गतेसम्म के हो त? यो वैशाख भन्ने बित्तिकै वन्यजन्तु सम्झिनु पर्यो कि है। वन्यजन्तु सप्ताह दिवस, वन्यजन्तु सप्ताह दिवस भनेर सम्झिनु पर्यो है। वैशाख 1 गतेदेखि 7 गतेसम्म वन्यजन्तु सप्ताह दिवस, चैत्र 1 गतेदेखि 7 गतेसम्म चाहिँ यो डढेलो सप्ताह दिवस हो भन्ने चाहिँ सम्झिनु पर्यो। ल अर्को 44मा जाउँ, यस प्रकार रहेको छ। वन नियमावली 2079 अनुसार गोलिया काठको आयतन निकाल्ने सूत्र कुन हो? अब अहिले यसको चाहिँ संशोधन पाटो पढ्ने तपाईँहरूले परीक्षामा संशोधन सोध्छ। वन नियमावलीको अझ यसको दोस्रो संशोधन भनेर सम्झिनुहोस् है, दोस्रो संशोधन भनेर सम्झिनुहोस्। ल अब हेर्नुहोस् त, वन नियमावलीको दोस्रो संशोधन 2079 अनुसार है, 2079को चाहिँ दोस्रो संशोधन अनुसार चाहिँ गोलिया काठको आयतन निकाल्दाखेरि कुन सूत्र प्रयोग हुन्छ भन्ने चाहिँ अब सोध्न सक्छ। ए हुबर सूत्र, बी क्वार्टर गर्थ सूत्र, सी लेभल, डी पास्कल। कुन सूत्र हामीले प्रयोग गर्छौँ त? यसको सही उत्तर के हो त? क्वार्टर गर्थ मान्नु होला। अहिलेको तपाईँले चाहिँ गोलिया काठको आयतन निकाल्ने सूत्र कुन हो भन्यो भने तपाईँले सिधै चाहिँ यो क्वार्टर गर्थ सम्झिनु होला। पहिला हुबर थियो, अहिले हुबर छैन, तपाईँले चाहिँ क्वार्टर गर्थ नै मान्नु होला है, क्वार्टर सम्झिनु होला, क्वार्टर गर्थ। ल 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ। दिएको मध्ये कुन सामग्री वन स्रोत सर्वेक्षणका लागि आवश्यक छैन है? जस्तै हामीले वन स्रोत सर्वेक्षण भनेको वनको सम्पूर्ण लेखाजोखा गर्ने काम हो। सबै कुराहरू त्यो वनमा चाहिँ त्यो स्याम्पल प्लटभित्र बिरुवा, लाथ्रा, रुख, पोल के कति छन् होइन, सबै कुराहरू हामीले चाहिँ नोट डाउन गर्ने अथवा चाहिँ लेखाजोखा गर्ने कार्यलाई चाहिँ वन स्रोत सर्वेक्षण भन्ने गरिन्छ। अब त्यतिखेर आवश्यक पर्ने सामग्रीहरू हामीले के के हुन् त भन्दा चाहिँ ए डायमिटर टेप हो कि डायमिटर टेपले चाहिँ रुखको व्यास नाप्छ भनेर चाहिँ सम्झिनु पर्यो है। त्यसपछि गएर चाहिँ जिपिएस है, ग्लोबल पोजिसनिङ सिस्टम भन्छ, जसले चाहिँ लोकेसन, स्थान र दिशा, डिरेक्सन देखाउने काम गर्छ। अर्को चाहिँ वन स्रोत सर्वेक्षण फारम, यो आवश्यक। अर्को चाहिँ टेप रेकर्डर है। अब टेप रेकर्डर के को लागि आवश्यक पर्छ तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर के हुनसक्छ त? यसको सही उत्तर हो टेप रेकर्डर हामीलाई आवश्यक पर्दैन है। बाँकी यो डायमिटर टेप चाहिन्छ, जिपिएस चाहिन्छ, वन स्रोत सर्वेक्षण फार्म चाहिन्छ, नचाहिने भनेको टेप रेकर्डर हो है। 46मा जाउँ, यस प्रकार रहेको छ। वन पैदावार प्राप्त गर्न जिल्ला वन पैदावार आपूर्ति समितिमा दिएको मध्ये कुन विवरण उल्लेख गरी निवेदन दिनुपर्छ? जस्तै हामीले चाहिँ काठ दाउराहरू कुनै पनि आवश्यक पर्यो भने जिल्ला वन पैदावार आपूर्ति समितिमा निवेदन दिने चलन छ। नेपालको 51वटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ। अब निवेदन दिँदै गर्दाखेरि के के कुराहरू चाहिँ निवेदनमा उल्लेख गर्नुपर्छ? ए वन पैदावारको नाम, बी वन पैदावारको किसिम र परिमाण, सी वन पैदावार प्रयोग गरिने ठाउँ, डी माथिका सबै। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो यी सबै कुराहरू उल्लेख गर्नुपर्छ है। वन पैदावारको नाम, किसिम र परिमाण, प्रयोग गरिने वन पैदावार प्रयोग गरिने ठाउँ है, सबै कुराहरू उल्लेख गर्नुपर्छ। 46को D is the right answer है त। अब 47मा जाउँ। 47 नम्बरको प्रश्न यस प्रकार रहेको छ। रुख छपान गर्दा पहिलो ब्लेड जमिनदेखि 6 इन्च माथि बनाइन्छ भने दोस्रो ब्लेड जमिनदेखि कति माथि बनाइन्छ? अब मधेस प्रदेशले यसलाई थोरै रिभर्स मात्रै गरेको थियो। यदि मधेस प्रदेशको परीक्षार्थी विद्यार्थीहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई याद छ होला यो क्वेसन। यो मधेस प्रदेशले यसलाई थोरै घुमाएको मात्रै थियो। हेर्नुहोस् त, रुख छपान गर्दा पहिलो ब्लेड जमिनदेखि 6 इन्च माथि बनाइन्छ भनेपछि पहिलो ब्लेड हामीले 6 इन्च माथि बनाइदो रहेछ भन्ने थाहा भयो होइन। भने दोस्रो ब्लेड जमिनदेखि कति माथि बनाइन्छ? अब मधेस प्रदेशले के बनाएको थियो? रुख छपान गर्दाखेरि दोस्रो ब्लेड जमिनदेखि 1.3 मिटर माथि बनाइन्छ भने पहिलो ब्लेड कहाँ बनाइन्छ भनेर सोधेको थियो। उत्तर यहाँ आयो, जम्मा 6 इन्च माथि बनाइन्छ। यसैलाई तपाईँले तलमाथि मात्रै गरेको थियो। पढ्ने विद्यार्थीलाई यी उत्तरहरू गाह्रो लाग्दैन, बिग्रिँदैनन्, तर नियमित पढेको हुनु पर्यो है। रुख छपान गर्दाखेरि चाहिँ दोस्रो ब्लेज 1.3 मिटर माथि बनाइन्छ अथवा छातीको उचाइ माथि बनाउँछ भने पहिलो ब्लेज कहाँ लगाइन्छ भनेर सोधेको थियो। पहिलो ब्लेज त जमिनबाट 6 इन्च माथि रहेछ। अब यहाँ चाहिँ दोस्रो भनेको छ 1.3 मिटर माथि। कुरा जता घुमाए पनि एउटै हो। तपाईँले चाहिँ 47को C is the right answer है। अर्को 48मा जाउँ, यस प्रकार रहेको छ। रुखहरूको मापन गर्दा आयताकार स्याम्पल प्लटको साइज कति हुन्छ है? रुखहरूको मापन गर्दाखेरि हामीले जुन आयताकार स्याम्पल प्लट जुन हुन्छ, यो आयताकार स्याम्पल प्लटको हामीले चाहिँ स्याम्पल प्लट छुट्याउँदाखेरि रुखको कति हुन्छ?
रुखको हामीले चाहिँ स्याम्पल प्लट कति छुट्याउँछौँ? स्याम्पल प्लट रुखको लागि है, तपाईँले चाहिँ यो बिरुवाको, लाथ्राको, पोलको र रुखको चाहिँ स्याम्पल प्लट पढ्ने अगाडिको भिडियोमा भनिसकेको छु। रुखको लागि हो भने हामीले चाहिँ 20 बाई 25 को कुराहरू गर्छौँ हामीले होइन, भनेपछि कति भयो त, कति भयो होला? ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त। हामीले चाहिँ रुख मापन गर्दाखेरि कति हुन्छ त? यो 20 बाई 25 भनेको 500 है, 500 वर्ग मिटरभित्र हामीले चाहिँ के गर्छौँ त? यो 500 वर्ग मिटरभित्र हामीले के गर्छौँ त? हामीले चाहिँ यो स्याम्पल प्लट रुखका लागि, यो रुखको लागि छनौट गर्छौँ भनेर सम्झिने है त। 100 वर्ग मिटरभित्र के हुन्छ त? 100 वर्ग मिटरभित्र हामीले चाहिँ पोलको लागि है, पोलको लागि गर्छौँ। अनि 25 वर्ग मिटरभित्र के गर्छौँ त हामीले? लाथ्राको लागि है, यो लाथ्राको लागि भनेर सम्झिने, यो नोट डाउन गरि नै हाल्ने। र 10 वर्ग मिटरभित्र हामीले के गर्छौँ त? बिरुवाको लागि है, 10 वर्ग मिटर भनेको बिरुवाको लागि। ल हेर्नुहोस् त, 500 वर्ग मिटर चाहिँ हामीले चाहिँ रुखको लागि, 100 वर्ग मिटर हामीले चाहिँ पोलको लागि, 25 वर्ग मिटर लाथ्राको लागि र 10 वर्ग मिटर चाहिँ बिरुवाको लागि हामीले स्याम्पल प्लट छुट्याउँछौँ भन्ने सम्झिने है त। ल अर्को जाउँ प्रश्न नम्बर 49मा यस प्रकार रहेको छ, वनगस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुन जरुरी छ? यो धेरै पटक सजिलो प्रश्न हो। वनगस्तीमा कम्तीमा भनेको न्यूनतम पनि कति भएर जान पर्यो त? ए 7, बी 5, सी 2, डी 6। यसको सही उत्तर के हो त? न्यूनतम पनि 2 भएर जानै पर्छ वनगस्तीमा। अधिकतम जति जाँदा पनि हुन्छ, गस्तीको उद्देश्य आवश्यकता अनुसार चाहिँ सङ्ख्या निर्धारण हुने हो, तर न्यूनतम पनि 2 भएर जानुपर्छ, एक्लै गस्तीमा जाँदै नजाने है। 52मा जाउँ, यस प्रकार रहेको छ। 50मा वातावरण सन्तुलन राख्नका लागि मुलुकको कति प्रतिशत क्षेत्रमा चाहिँ वन क्षेत्र आवश्यक हुन्छ? भनेको नेपाल जस्तै कुनै पनि देशको 100% छ भने 100%को चाहिँ त्यो देशको वातावरण सन्तुलन हुनुको लागि चाहिँ कति पर्सेन्टेज चाहिँ वन क्षेत्र हुनैपर्छ, तब त्यसलाई सन्तुलित मान्ने गरिन्छ। ए 45.31% हो कि, बी 45% हो कि, सी 43% हो कि, डी 39.6% हो। यसको सही उत्तर के हो त? कुनै पनि देशको यदि 43% वा 43 भन्दा धेरै वन क्षेत्र छ भने त्यो देशको हावापानी अथवा वातावरण सन्तुलन छ भन्ने बुझिन्छ है। कुनै पनि वातावरण सन्तुलन राख्नको लागि चाहिँ 43% चाहिँ वन जङ्गलले ओगटेको हुनै पर्दो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। अब जुन चाहिँ 43% भन्दा कम वन क्षेत्र ओगटेका देशहरू छन् त्यहाँ त्यो देशको चाहिँ वातावरण सन्तुलित छैन भनेर चाहिँ सम्झिनु पर्यो है त। र 51मा जाउँ, यस प्रकार रहेको छ, मासिक रूपमा आर्थिक सुविधा प्राप्त गर्ने गरी राखेको सुराखी कस्तो प्रकारको सुराखी हो? भन्न खोजेको सुराखी परिचालन कार्यविधि 2072 खारेज भइसकेको छ। अब त्यतिखेरको प्रश्न अनुसार हेर्ने हो भने चाहिँ अब यसभित्र पनि तपाईँले छनौट गर्न सक्नु पर्यो। मासिक अथवा महिना महिनामा चाहिँ स्यालेरी तलब लिएर चाहिँ काम गर्ने सूचना दिने व्यक्ति, सुराखी भनेको सूचना दिने व्यक्ति, महिना महिनामा चाहिँ तलब लिएर सूचना दिन्छ भने गोप्य सूचनाहरू त्यो कस्तो खालको सुराखी हुनसक्छ त? ए पड्के सुराखी हो कि, बी नियमित सुराखी हो कि, सी स्वैच्छिक सुराखी हो कि, डी कुनै पनि होइन। यसको सही उत्तर के हो त? नियमित सुराखी। उसले दैनिक सूचना पनि दिन्छ, उसले महिना अनुसार स्यालेरी लिन्छ। पड्के भनेको कहिलेकाहीँ दिने, पटक पटक कहिलेकाहीँ। स्वैच्छिक भनेको इच्छा अनुसार दिने खालको है। यो सुराखी परिचालन कार्यविधि 2072 थियो जुन अहिले खारेज भइसकेको छ। अर्को 52मा जाउँ, यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार स्याम्पल प्लट निर्धारण गर्दा एउटा स्याम्पल प्लटमा कम्तीमा कतिवटा रुख पर्ने गरेर चाहिँ प्लट तयार गर्नुपर्छ भनेर सोधेको छ। ए 430वटा, बी 25वटा, सी 15वटा, डी 2वटा। कुनै पनि एउटा स्याम्पल प्लट छुट्याउँदैछ भने त्यो स्याम्पल प्लट सेन्टरबाट चाहिँ न्यूनतम कति रुखहरू पर्नुपर्छ त भन्दाखेरि चाहिँ यसको वरिपरि न्यूनतम पनि 15 रुख अनिवार्य हुनैपर्छ, नभए त्यस्तो स्याम्पल प्लट राम्रो मानिँदैन यदि 15 भन्दा थोरै रुखहरू छन् भने है। Option C is the right answer. र 53मा जाउँ, यस प्रकार रहेको छ, दिएका मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन है? यो दिएको अप्सनहरूमध्ये अहिले बढी जसो संरक्षित क्षेत्रमा चुनौती देखिन्छ, कुन चाहिँ चुनौती होइन त? ए मानव वन्यजन्तुको द्वन्द्व, बी वन्यजन्तुको चोरी तस्करी, सी मिचा प्रजातिको व्यवस्थापन, डी दरबन्दीभन्दा बढी कर्मचारी भर्ना। अब यहाँ अप्सन छ, तपाईँले क्वेसन बुझ्नु पर्यो, दिएका मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन है? यहाँ चाहिँ कुन होइन त? दरबन्दीभन्दा बढी कर्मचारी भर्ना हुनु चाहिँ यो चुनौती होइन। बाँकी चाहिँ अहिलेको हाम्रो प्रमुख चुनौती भनेको द्वन्द्व, मानव वन्यजन्तुको द्वन्द्व भइराखेको छ, वन्यजन्तुको चोरी तस्करी भइराखेको छ, मिचा प्रजाति एकदमै धेरै मात्रामा छन्। अहिले नेपालमा 29 प्रजातिका मिचा प्रजाति छन् है। त्यसमा पनि अब यो चाहिँ हाम्रो मिलेन, त्यही भएर अहिले उत्तर चाहिँ के भयो त? चुनौती कुन होइन भन्यो भने यो दरबन्दीभन्दा बढी कर्मचारी लिनु भनेको खासै त्यस्तो चुनौती होइन, संरक्षित क्षेत्रको चुनौती चाहिँ होइन है। अर्को 54मा जाउँ, यस प्रकार रहेको छ, काठदाउराहरू बिक्री वितरण वा अन्य तौरले हक हस्तान्तरण नभएसम्म सुरक्षित राख्न डिभिजन वन कार्यालयले घाटगति तोक्दा अन्तर्राष्ट्रिय सिमानाभन्दा कम्तीमा कति भित्र बनाउनु पर्छ भनेर सोधेको छ। अन्तर्राष्ट्रिय सिमानाभन्दा कति भित्र हुनुपर्छ त? ए 10 kilometre, be 5 kilometre, C 7 kilometre, D 3 kilometre. सो सही उत्तर के हो त? हामीले घाटगति तोक्दै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सिमानाभन्दा 5 किलोमिटरभित्र हुनुपर्छ भनेर चाहिँ पढ्नु भएको छ है। A B is the right answer है, 5 किलोमिटरभित्र। अर्को 55मा जाउँ, यस प्रकार रहेको छ। कोशी प्रदेशमा सबैभन्दा बढी वन रक्षक पदको दरबन्दी रहेको निकाय कुन हो भनेर सोधेको छ। सबैभन्दा बढी वन रक्षकको दरबन्दी कोशी प्रदेशको कुन निकायमा छ? र तपाईँले कमेन्ट गर्नुहोस् त, कहाँ हुनसक्छ त? ए प्रदेश वन निर्देशनालय, बी डिभिजन वन कार्यालय, सी सब डिभिजन वन कार्यालय, डी वन तथा भूसंरक्षण व्यवस्थापन कार्यालय। वन रक्षकको दरबन्दी हुने भनेकै के का लागि हो? सब डिभिजन वनका लागि हो है। सब डिभिजन वन कार्यालयमा छ भने चाहिँ सम्झिने। ल अर्को जाउँ प्रश्न नम्बर 56मा, यस प्रकार रहेको छ। दिएका मध्ये कुन वन व्यवस्थापन, कुन वन सम्बन्धी प्रचार प्रसार गर्ने श्रव्य दृश्य सामग्री हो है? हेर्न पनि मिल्ने सुन्न पनि मिल्ने दिएका मध्ये कुन चाहिँ हो? A radio, B television, C FM, D माथिका सबै। यसको सही उत्तर के हो त? श्रव्य दृश्य भनेको सुन्न र हेर्न मिल्ने खालकै कुन हो त? टेलिभिजन हो है। बाँकी रेडियो र एफएम चाहिँ यो के हो त? रेडियो र एफएम चाहिँ यो श्रव्य कार्यक्रम मात्रै हो है, श्रव्य सुन्ने मात्रै हो है, सुन्ने कार्यक्रम हो। तर टेलिभिजनमा त सुन्न र देख्न मिल्छ, त्यही भएर टेलिभिजन श्रव्य दृश्य कार्यक्रम हो अथवा सामग्री हो भनेर सम्झिनु पर्यो। अर्को चाहिँ 57मा हेरौँ। यो प्रश्न पहिला पनि सोधिसकेको छ विद्यार्थीवर्गहरू है। एनटिएनसीको पुरा रूप के हो भनेर सोधेको छ। यो तपाईँहरूलाई गण्डकीमा सोध्यो, पहिला कोशीमा पनि एकचोटि सोधेको छ है, अनि गेम स्काउटमा पनि सोधेको प्रश्न हो। एनटिएनसीको पुरा रूप के हो? Nepal Trust for Nature Conservation, Nation Trust for Nature Conservation, National Trust for Nature Conservation, New Trust for Nature Conservation. ल कमेन्ट गर्नु होला यसको चाहिँ सही उत्तर के हो। एनटिएनसीको पुरा रूप के हो है? A Nepal Trust for Nature Conservation हो कि, B Nation Trust for Nature Conservation हो कि, C National Trust for Nature Conservation हो कि, D New Trust for Nature Conservation. यसको सही उत्तर के हो? National Trust for Nature Conservation हो भन्ने सम्झिनु पर्यो है। एनटिएनसी भन्दा बित्तिकै National Trust for Nature Conservation हो भन्ने चाहिँ सम्झिनु पर्यो। अर्को 58मा जाउँ, यस प्रकार रहेको छ। कस्तो जग्गा नर्सरीका लागि उपयुक्त मानिँदैन? ए कस्तो जग्गा चाहिँ उपयुक्त हुन्छ हुँदैन भन्ने थाहा छ भनेपछि कस्तो हुन्छ भन्ने हामीलाई थाहा भइ नै हाल्छ कि एउटा अप्सन चाहिँ थाहा हुनु पर्यो। कस्तो जग्गा चाहिँ नर्सरीका लागि उपयुक्त हुँदैन त, उपयुक्त मानिँदैन त? ए पानी जम्ने ठाउँ हो कि, बी पूर्ण समथल हो कि, सी भुछे हुने ठाउँ कि, डी माथिका सबै। भनेको यी सबै चाहिँ उपयुक्त होइनन्। पानी जम्ने ठाउँ पनि उपयुक्त हुँदैन, बिरुवा मर्छ। पूर्ण समथल ठाउँ पनि हामीलाई आवश्यक हुँदैन, पानी जम्छ। भुछे आउने, बाढी पहिरो आउने त्यस्तो ठाउँ पनि उपयुक्त हुँदैन। हामीलाई 5 डिग्री भिरालो, 5 डिग्री होइन, 5 डिग्री भिरालो भएको हामीलाई जमिन आवश्यक पर्छ, अथवा 10% पर्सेन्टको हिसाबले 10% भएको है, 10% प्रतिशत भएको हामीलाई आवश्यक पर्छ है। पर्सेन्टेजमा सोध्यो भने 10%, डिग्रीमा सोध्यो भने 5 डिग्री। यी हामीलाई कुनै पनि आवश्यक छैन, त्यही भएर यो उपयुक्त होइनन् भनेर सम्झिनु पर्यो। अर्को 59मा जाउँ, यस प्रकार रहेको छ। नर्सरी बनाउँदा कति प्रतिशत भिरालो आवश्यक पर्छ? भर्खरै मैले माथि भनिसकेँ, 3, 5, 10 र 14मा चाहिँ कुन पर्सेन्ट हुनसक्छ त? नर्सरी बनाउँदा कति पर्सेन्ट भिरालो चाहिन्छ त? हामीलाई 5% भिरालो आवश्यक हुन्छ भनेर सम्झिने है। अर्को 60मा अन्तिम प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? है, नेपाल सरकारको सङ्घीय वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा विभाग स्थापना भएका छन् त? ए 2वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। यसको सही उत्तर के हुन्छ? ल तपाईँले कमेन्ट गर्नुहोस् है त। यो सङ्घीय वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ विभागको कतिवटा विभागको सङ्ख्या? सही उत्तर के हो त? 4वटा है, 4वटा विभागहरू छन् है, 6वटा महाशाखाहरू छन् भनेर सम्झिने है। ल 26वटा शाखाहरू छन्। ल तपाईँहरूको यो सेट सकिएको छ, बाँकी हामी भोलि नयाँ सेटसहित उपस्थित हुने नै छौँ। सो फेरि मैले तपाईँहरूलाई भने गण्डकीको नतिजा आइसकेको छ है, गण्डकी प्रदेश वन रक्षकको नतिजा सार्वजनिक भइसकेको छ है, जसमा हामीसँग प्रत्यक्ष जोडिनु भएको र युट्युबमा पनि जोडिनु भएको, दैनिक क्लासमा जोडिनु भएको विद्यार्थीले करिब 41जना हाराहारी हुनुहुन्छ, प्लस रिजल्ट आउने क्रम बाँकी नै छ थप विद्यार्थीहरूको। सो तपाईँहरू चाहिँ अन्य विद्यार्थीहरू जो युट्युबमा भिडियो हेर्दै तपाईँहरू पढ्नु भएको र अन्तर्वार्ता चाहिँ आवश्यक हुन्छ है। सो अन्तर्वार्ताको लागि चाहिँ तपाईँलाई फ्री काउन्सिलिङ हामीले गर्नेछौँ। अन्तर्वार्ताको लागि चाहिँ दिएको नम्बरमा, यो दिएको नम्बरमा तपाईँले चाहिँ वाट्सएप गरेर है, दिएको नम्बरमा वाट्सएप गरेर तपाईँले जोडिन सक्नुहुनेछ। र सँगसँगै चाहिँ हाम्रो फेसबुक पेजमा, सामाजिक सञ्जाल फेसबुक पेजमा पनि जोडिनु होला डे टु डे अपडेटको लागि र म अलिकति अपडेटेड क्वेसनहरूको लागि चाहिँ हामी तपाईँलाई चाहिँ अपडेट गराउनेछौँ। त्यसको लागि चाहिँ यो मिस्टर शिशिर है युट्युब च्यानल नामबाट नै तपाईँहरू जोडिनु होला, मिस्टर शिशिर स्ल्यास शिशिर रोकाया क्षेत्री हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला।
फेसबुक पेज हो है। फेसबुक पेजमा पनि जोडिनु होला। फेसबुक पेजमा जोडिएर तपाईँहरू र अन्तर्वार्ताको लागि चाहिँ दिएको नम्बरमा म्यासेज गरेर तपाईँहरू आफ्नो अन्तर्वार्तालाई चाहिँ फ्रीमा राम्रो गर्न सक्नुहुनेछ। सो यति भन्दै सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।